नमस्कार एन्ड गुड मर्निङ सबैजनालाई। आज हामी चक्रपथ सरसफाइ महाअभियानका टोलीहरू वनभोज कार्यक्रमको लागि साँखुतिर जाँदैछौँ। र अहिले हामी यहाँ ग्रिन सिटी हस्पिटलको प्राङ्गणमा भेला भएका छौँ। अब सबैजना साथीहरू आइपुगेपछि हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ र हाम्रो लागि त्यहाँ बस रेडी भइराखेको छ र साथीहरू यहाँ चाहिँ दुई चारजना चाहिँ भेला भएको छ। खासै धेरैजना त छैन, कामको व्यस्तताले गर्दाखेरि 15-20 जना जति हुन्छ होला है त गाइस। ल गाइस, अब हामी सबैजना अभियन्ताहरू चाहिँ नि यहाँ चाहिँ नि जम्मा भइसक्नु हो। अब हामी अब आफ्नो बाटो लाग्ने, अब बसमा चढ्ने, त्यहाँपछि साँखुतिर जानु। ल हजुरहरूको नाम पनि परिचय दिनुहोस् त।
नमस्कार, मेरो नाम उषा सिमखडा, म सामाजिक अभियन्ता चक्रपथ।
हजुरको?
नमस्कार, म लीला खनाल, सरसफाइ अभियन्ता। हामी चाहिँ आज पिकनिक जान लाग्छौँ साँखुमा।
ल आरबी सर।
नमस्कार हजुर। आज हामी साँखुतिर चाहिँ घुम्न अथवा यसो मन, यो चाहिँ पिकनिक भने होइन, यो हजुरको चाहिँ पर्सिदेखि फुर्सद नभएको कारणले आजै हामीले राखेको हो। विशेष गरी हजुरको हो यो अफर चाहिँ है।
ल धन्यवाद हजुरलाई, धन्यवाद
यो हामी चक्रपथ सरसफाइ अभियानको पिकनिक भन्दा नि यो तपाईँलाई हामीले छुटाउन नहुने व्यक्तित्व भएर तपाईँ त्यति हाम्रो चक्रपथ सरसफाइमा नजिक भएर तपाईँ एकदमै आउँदा आएपछि यति ध्यान दिएर काम गर्ने मैले देखेको छु मेरो दृष्टिले। त्यस कारणले हजुरलाई छुटाउनै नहुने भएर आज हामी पिकनिक चाहिँ जाँदैछौँ।
धन्यवाद सर, हजुरलाई धन्यवाद हजुर।
हस् हस्,
हाम्रो
धन्यवाद एमबी सर। एमबी गुरुङ भनेको एउटा सामाजिक अभियन्ता, एक्टिभ अभियन्ता, तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष गरी यहाँ जति पनि अभियन्ता हुनुहुन्छ सबै एक्टिभली सक्रिय रूपमा देशलाई सफा सुन्दर हराभरा बनाउने उद्देश्यका साथ यो अभियानमा जोडिनु भएको छ। अब हामीले कहिलेकाहीँ माइन्ड फ्रेस पनि गर्नुपर्छ। आज बिदाको दिन पनि पर्यो, सार्वजनिक बिदाको एकता दिवस पनि पर्यो। अनि एकता दिवस कसरी हामीले मेलमिलापको माध्यमबाट अगाडि बढ्न सकिन्छ, एउटा वनभोज कार्यक्रम गरौँ सानो भनेर हामीले आयोजना गरेका छौँ। सम्पूर्णलाई हार्दिक नमस्कार र हाम्रो आजको कार्यक्रम सफल होस्, यही शुभकामना छ सर। धन्यवाद।
ल गाइस, आजको वनभोजको लागि यही बसमा जाने है त, सानो बस छ, सबैजना यही बसमा जाने आजको। यता हामी अहिले ग्रिन सिटी हस्पिटलको अगाडि। ल सर, हाम्रो चाहिँ डिबी पराजुली सर, जीत हमाल सर र हाम्रो म्याडमहरू चाहिँ आउनुभएको छ।
सुभद्रा के हो जाने कि नजाने?
ल है गाइस, अब लाग्यो।
सुभद्रा जाने कि नजाने हो? होइन?
भन्नु न,
घामले भेटेछ।
जे छ ठिक छ, अब जति गयो
ल हाम्रो गोपालजी र म चाहिँ यहाँ गोपाल सर र म अगाडि सिटमा, फ्रन्ट सिटमा बसेँ है त। ल
दोहोरी गाउने कोही छ भने जोत्नु पर्छ। दोहोरी गाउने कोही?
मान्छे त सपाङ्ग नै हो होइन, तर सिट नै अपाङ्गको पर्यो र होइन? ए हो रहेछ ल।
गुरुङ सर, ए थापाजी, मैले एउटा गीत गाउनु लास्ट सुन्नुहोस्।
हजुर ल गाउनु त ल।
कति राम्री धेरै छु सोझेमा, दोहोरी गाउने केटीको खोजेमा।
होइन भाकासहित गाउन कस्तो अनि कस्तो छैन त्यो कविता भने कि के भने के त थाहा होइन, होइन अर्कोको चोरेको हो कि त थाहै भएन नि।
ए भागा चाहिँ त के भागा निकाल, अहिले भागै बिर्स्यो क्या, अहिले बिर्सेर लाग्यो त, त्यो चुराउनु पनि चाहिरहेको छ है मैले।
ल गर्नु त भाकासहित भन्नु त, ल भन्नु न भाकासहित अब के भएको हो?
के भागा निकाल देखाएको देखाइ गर्नु लाज लाग्छ।
होइन अब के को लाज लाग्ने आउँदैन अब।
अब म भन्थेँ, मैले पनि दोहोरी गीत
हजुर भन्नु त ल।
यसरी हुँदैन, त्यसरी हुँदैन, गीतै गाउनु न।
गाउन ठानेको।
अहिलेको छोटो छोटो गीत आएको छ नि अहिले।
ल भन्नु भन्नु ल,
के कुन भाका भन्ने सर?
झिम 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 झिम।
ल भन्नु न हजुरलाई जुन मनपर्छ उयो
आउनु न यहाँ एक्लै भएमा।
भिडियो लिनु
मैले पनि गीत मैले पनि
नजिक नजिक बस्नु
ल ल
गाउन जानेको, अनि मायालुले कसरी जानेको भने आइहाल्छ,
ल।
मायालुले के अरे?
कसरी जानेको दोहोरी गीत गाउन ठानेको, मैले गीत गाउनलाई ठानेको मायालुले दाइ
ल है ल
कसरी जानेको
रेलै भाकै आएन त।
ल रेलै सल्लाह पो आयो। झिम झिम गाउने भने रेलै सल्लाह आयो।
ल अब यताको पालो ल ल।
आगोमा सेकेर, आगोमा सेकेर सिके मैले केटीलाई देखेर अनि
है मजाले है।
अलि राम्रो
ल ल ल
ल म भन्छु रेली सरल झिमझिम सानो ल
झिमझिम सानो नजिमका परेली भुतुकै हुन्छु म।
तामाङ पैसा रुमालमा गन्ने हो आज आज दिन रमाइलो गर्ने हो।
फेरि झलल गइगयो।
भएकै आएन भने के भन्नु त,
ल ल, ठिक छ ठिक छ, भनौँ न, मिलाएर बुझौँ।
भन्नु त फुल भएको सजिलो भन्नु।
होइन, बुझ्नेले मिलाएर बुझौँ। यतापट्टि ल, यो त
पिट गयो सुबाको गीत गायो ठेला न टुबाको, घुम्तीमा लेट भयो, घुम्तीमा लेट भयो, माया मौकाले भेट भयो।
ल
ल सुरु गरौँ तपाईँबाट।
ए चिया बाहेक छैन केही खाएको, छैन केही खाएको, आज पिकनिक जानलाई लागेको, माया जाल बुन्छु म। झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म।
भइहाल्यो नि त, त्यही भएको भनौँ ल।
देवी र ज्योतिलाई, देवी र देउतीलाई आज मातालाई जान्छु।
ल ल ल, भएछ भएछ, राम्रै छ राम्रो छ, हाँस्न त पाइयो नि।
आज हामी पिकनिक खाइदिउँला
भएन भएन भएन,
भन्नु त, पिकनिक खाइदिउँला जान्छ भने हामी नि गइदिउँला
ल न ल
है त। सानो पिकनिक खाइदिउँला,
पिकनिक खाइदिउला, लागे पनि हामी नि गइदिउला।
लागे पनि
झिम झिम सानो नजिमका परेली फुतुकै हुन्छु म।
फेरि हो अहिले बल्ल
ल
कति मनमा नबिजाउने, मनमा नबिजाउने, लगेपछि बुढी त रिसाउने।
साइड लगाइदियो भन्नुपर्छ कि
झिमझिम सानो नचका परेली।
ए राम्रोसँग दोहोरी गाइदेऊ, दोहोरी गाइदेऊ, तिम्रो बुढीलाई साइड लगाइदेऊ।
घरको बुढी
झिम झिम सानो नजिमका परेली फुतुकै हुन्छु म।
जमिन रहेछ धाप, जमिन रहेछ धाप, बुढी छोडे मलाई लाग्छ पाप।
दिनदिनै किन धाउँछौ त त्यसो भए के
ल है, राम्रो दोहोरी जाँदैछ है।
आए
जान्छौ भने गुरुङ गुरुङ छन्।
होइन है, होइन,
जाने हो भने
कस्तो राम्रो बाली, कस्तो राम्रो बाली, जान्छौ
अनि एकै मात्र दोहोरी यो दोहोरी भनेको के हो?
गाईको मान्छे
भने गुरुङ छन् खाली।
ए म भन्छु है ल। ए गाईको म भन्छु अब गाईको बाछी ओह्राली झर्छ त, ओह्राली झर्छ त, गुरुङ होइन तिमीलाई मन पर्छ त।
पर्छ त
कडा है कडा।
झिम झिम सानो नजिमका परेली। हेलो
हुन्छ।
बिर्सिँदैन, चाबेल आइपुग्छ।
कति राम्री सिस्टर,
ल है, ल
परेली हुन्छु।
फुतुकै
तोरी गाउन म भाग्दै भाग्दिन, म भाग्दै भाग्दिन, तिमीलाई लगे म पाल्न सक्दिन।
ल है, पन्छी नै लाग्यो है हमाल। पहिला लान्छु भन्ने अनि अहिले फेरि लान सक्दैन नि।
ए त्यसो भए किन गर्यौ त रहर, गर्यौ त रहर, मै पालुला भो चिन्ता नगर।
गुड गुड,
झिम झिम सानो नजिकका परेली फुतुकै हुन्छु।
साह्रै राम्रो जवाब है, साह्रै राम्रो जवाब।
मैनबत्ती बालेको, मैनबत्ती बालेको, मनले मान्दैन अरूले पालेको।
ल ल है, ल
सानो परेली
ए लुगा फाट्यो सियोले टालिदिउला, सियोले टालिदिउला, भो भो त्यसो भए आफै पालिउला, माया जाल बुन्छु म। झिम झिम सानो नजिमका परेली।
ल
नमस्ते है सबैलाई, नमस्ते।
ल नमस्कार। ल हाम्रो उत्तमजी पनि आउनुभयो। अब हाम्रो भिरकोटको राजा पनि आउनुभयो है, मुस्ताङको होइन भिरकोटको भने स्याङ्जा भिरकोटको राजा पनि आउनुभयो। ल ल हाम्रो उत्तमजी पनि यहाँ वनभोज आउनु।
कस्तो राम्रो बेटा, कस्तो राम्रो बेटा, आइपुगे नि कन्यानी लौ केटा।
अब यो पुल काटेपछि नि शङ्करापुर नगरपालिका लाग्यो है।
यो आयो आज लिला जिल्ला
यो बागेश्वरी मनारा भयो। यो पुल काटेपछि शङ्करापुर।
ए धन पैसा राखेर गोजीमा, राखेर गोजीमा, हामी थियौँ सिङ्गलको खोजीमा। झिम झिम सानो नजिमका
परेली।
फुतुकै हुन्छु म।
के राम्रो बङ्गला, के राम्रो बङ्गला, उत्तम जिने हुने हो सिङ्गला।
है ल गाइज, यो बिहान बिहान 9 बजेको साँखु बजारको दृश्य हो। अब साली नदीमा चाहिँ हामी जाँदैछौँ। अहिले पूजाको लागि सरसामानहरू यहाँ सबै बाटोमा देख्न सकिन्छ। ल ल हाम्रो चाहिँ यहाँ साथीहरू गोपाल सर, यहाँ हाम्रो हमाल सर, ल हाम्रो चाहिँ डिबी सर, अझै आरबी सर यहाँ। ल हाम्रो
हेलो
मेरो पनि त फोटो आउनु पर्यो नि त, अरूको मात्रै किन?
ल ल हाम्रो चाहिँ उत्तम सर, ल हाम्रो लीला म्याम र चाहिँ खोइ त अर्को म्याम चाहिँ उषा म्याम, ल उषा म्याम पनि ल ल ल आउनुहोस् न, बाहिरबाट मात्रै हेर्नु होला।
उषा म्याम, उषा म्याम नगर्ने हो क्या, यसो घुम्ने आउनु तलसम्म।
ल हामी अझै सबैजना यो चक्रपथ सरसफाइ महाअभियानका अभियन्ताहरू मिलेर वनभोज कार्यक्रम, त्यस अन्तर्गत हामी यहाँ साँखुमै वनभोज भएको हुनाले साली नदीको पनि किन दर्शन नगरौँ भनेर हामी यहाँ साली नदीतिर लाग्दैछौँ है त गाइस। ल है त, ल मान्छे एकदम भिड छ। ल यो मुख्य साली नदीको मन्दिर यही है गाइस। ल ऐतिहासिक तथा पौराणिक सम्पदा बस्ती साँखुमा रहेको साली नदीको सब पूजाको सामानहरू चाहिँ नि। ल श्री स्वस्थानी माताको मन्दिर चाहिँ नि।
आफूले सकेको जति यथाशक्ति सहयोग गरी पुण्य कमाऊ।
ल यही है त चाहिँ साँखुको मन्दिर श्री स्वस्थानी।
टाढा टाढादेखि हुने जगत जननी
ल
यतैबाट होला नि त।
मातृका सुस्तानी परमेश्वरको व्रत बसेर घर घरमा कथा वाचन गरेर गुणगान
यतैबाट
एकपल्ट घुम्ने, ल एकपल्ट घुमाउँ त।
गाएर यस पवित्र भूमि पुण्यभूमि साली नदी पाल्नु भएको छ।
ल ल रक्षा गर स्वस्थानी माता, रक्षा गर। ल यहाँ स्वस्थानी माताको मन्दिर है त गाइस।
अब माताको हुने दैनिक नित्य पूजा आरतीको लागि तपाईँ श्रद्धालु दानवीर भक्तजनहरूले आफूले सकेको जति यथाशक्ति सहयोग गरी पुण्य कमाऊ।
गौमाता रक्षा गर,
बसेर जसको गुणगान गाएर यस पवित्र भूमि पुण्यभूमि साली नदी पाल्नु भएको छ।
ल रक्षा गर प्रभु। ल
पुरै जगत माता श्रेष्ठ मातृका सुस्तानी परमेश्वरीको दैनिक नित्य पूजा सहयोग सहयोग गरी पूजा गरेर सहयोग
ल यहाँ हाम्रो आरबी सरले फोटो खिच्न लाउनुपर्छ। ल
सकेको जति कुनै नगर्ने।
श्री स्वस्थानी माता, जय स्वस्थानी माता। हाम्रो यो स्वस्थानी माताको मन्दिर साली नदीमा। ल यो सब चाहिँ भक्तजनहरूको मेला। ल ल
पढाइमा सबैको मनकामना पुरा गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण।
ल अब चिसोको पनि परवाह नगरिकन भक्तजनहरू सबै चाहिँ नुहाइ धुवाइ साली नदीमा नुहाउने कार्यक्रम हुँदैछ। ल साली नदीको दर्शन हुँदैछ यहाँ सबै। ल यतातिर पनि अर्को मन्दिर छ।
हुलमुल बढ्ने क्रम जारी नै छ, हुलमुल बढ्ने क्रम जारी नै छ। लागि दिनुहुन मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू,
ल गाइस यो मन्दिर, यतातिर भक्तजनहरू। ल हाम्रो टोली अगाडि गइसक्यो। ल अब म पनि अब अगाडि लागेँ। ल ल ल खै त अरू टोली खोइ, अरू टोली खोइ त। ल उत्तम सर यता आउनुहोस्, यता फर्कनुहोस्। ल ल हाम्रो यो यता फर्कनुहोस् यहाँ। ल साली नदीको बारे र यहाँको केही भनिदिनुहोस् ल तपाईँले।
धन्यवाद। यो साँखु सहरभित्र रहेको यो साली नदी एउटा पौराणिक दृष्टिकोणले अति महत्त्वपूर्ण नदी हो। यसको कथा चाहिँ वास्तवमा स्वस्थानीबाट सुरु हुन्छ होइन। स्वस्थानी किताबमा यो ठाउँको महत्त्वको बारेमा चाहिँ थुप्रै कुराहरू पढ्न पाइन्छ।
ल
जब माघ लाग्छ, माघ लागेपछि अनि यो स्वस्थानी कथाको आरम्भ हुन्छ। खास कुरा के भनेदेखि पहिला पहिला यो ठाउँको महत्त्व कसरी चाहिँ जागृत भयो भन्ने कुरा सबभन्दा पहिला म केही प्रकाश पार्न चाहन्छु। मैले पढेको सुनेको अनुसार यो ठाउँमा चाहिँ पहिला निकै ठुलो व्यापारिक केन्द्र रहेछ। यो चाहिँ के भने एकदम ऐतिहासिक कालमा। अनि यो व्यापारिक केन्द्रमा चाहिँ बिस्तारै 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 व्यापार सुक्दै गएपछि यहाँका व्यापारीहरू मिलेर यो ठाउँको महत्त्व पुनर्जागृत गर्नको लागि उनीहरूले सल्लाह गरेर एउटा पण्डितको सहारा लिएर उनलाई जिम्मा दिएछन् यो ठाउँको महत्त्व कसरी बन्न सक्छ भनेर। पण्डितले चाहिँ के गर्नुभएछ भनेदेखि यो ठाउँको महत्त्व, यो नदीको महत्त्वलाई प्रकाश पार्नको लागि उहाँले एउटा के भने स्वस्थानी कथाको सिर्जना गर्नुभएछ। र त्यो स्वस्थानी कथा यति लोकप्रिय भयो त्यो बेलामा, अनि त्यहाँदेखि त्यो पौराणिक कालदेखि त्यो स्वस्थानीको महत्त्व आजसम्म पनि निरन्तर रूपमा छ होइन। खास गरी माघ लागेपछि यहाँ अत्यन्त एक महिना अत्यन्त भिड लाग्छ र यो जुन स्वस्थानी मेला लागेपछि यो ठाउँको महत्त्व फेरि पनि ऐतिहासिक कालमा यो ठाउँको महत्त्व जति थियो त्योभन्दा अझ बढी बढेर गयो।
ए 12 12 गुरुङ सर अलिकति यता, अलि यता
यहाँको व्यापारहरू फस्टायो, यहाँका जनताहरू खुसी भए भन्ने चाहिँ मैले पढेको सुनेको कुरा हो है। अब योभन्दा अगाडि बरु बढी के भनौँ होइन। धन्यवाद।
ल धन्यवाद सर तपाईँलाई। ल अब हाम्रो
एमए सर नमस्ते, फेरि नमस्ते हजुरलाई। विशेष गरी हामी जुन खालको हाम्रो यात्रा भयो आज एकदम राम्रो लाग्यो। घाम पनि मौसम एकदम सफा, पहिलो कुरो यस्तो राम्रो घाम लागेको छ। यो चहल पहल यो स्वस्थानीको यति महत्त्व रहेछ भन्ने कुरो पनि हामीले अहिले देखेर नै थाहा पायौँ। अब यहाँ हेर्नुहोस् त यस्तो राम्रो नदीहरू खोलाहरू कति सफा बगिरहेछ। अब यसले अर्थतन्त्रमा हेर्नुहोस्, यो धार्मिक स्थलले गर्दाखेरि पर्यटक हाम्रो अर्थतन्त्रमा धेरै राम्रो प्रभाव पारेको छ हेर्नुहोस् है। अब यहाँ बिजनेस हेर्नुहोस् त, विभिन्न थरीको बिजनेसहरू छ, कपडाको बिजनेस छ, यहाँ फलफुलको फुलहरूको बिजनेस छ, फलफुलको बिजनेस छ होइन, विभिन्न थरी बिजनेस छ। हाम्रो नेपालभरिबाट मान्छे आउनु भएको छ, विदेशी पनि हुनुहुन्छ। यसरी हाम्रो तीर्थस्थललाई हरेक ठाउँमा हामीले त्यो जगेर्ना गऱ्यौँ भने, राम्रो बनायौँ भने हाम्रो नेपाल यति सुन्दर हुन्छ। हेर्नुहोस्, हामी सरसफाइ अभियन्तालाई पनि खुसी लाग्यो है देख्दाखेरि। अब देशलाई कसरी सुन्दर बनाउने, देशका मठ मन्दिरहरू, कसरी राम्रो बनाउने, सफा गराउने, हराभरा बनाउने भन्ने उद्देश्य लिएका छौँ भने अहिले राम्रै लाग्यो। गत सालको भन्दा अलिक सफा पनि देखियो होइन। हाम्रो सम्पूर्ण अभियन्ताहरूलाई हार्दिक धन्यवाद। यसरी नै आफ्नो के अरे आफ्नो देशको सम्पत्तिलाई संरक्षण सम्वर्धन गरौँ हामी सबै सचेत नागरिकले भन्न चाहन्छु। धन्यवाद।
ल धन्यवाद। हाम्रो हमल सर हुनुहुन्छ उहाँ। ल ल गाइज, अहिले बिहान बिहानको चाहिँ दृश्य यस्तो छ। अब बिहान भक्तजनहरू कति पनि जाडो नमानिकन स्वस्थानी माताको पूजाआजा गर्न र साली नदीमा नुहाउनको लागि सबैजना भक्तजनहरू बिहानै घुइँचो लगाइसकिसकेको छ।
जाम त जाम राजा मुस्तानी राजा
ल अब हामी फर्किसकेको हो। ल यतातिर अब फर्कने बाटो यताबाट रहेछ। ल
गाडी।
ल मान्छेको घुइँचो हेर्नुहोस्। ल दर्शन गर्नको लागि मान्छे मन्दिरमा जानलाई घुइँचो जो लाइन हो, यो फर्कने लाइन है गाइस। दर्शन गरेर फर्कने लाइन यो फर्किसकेको मान्छेहरू जुन यता भक्तजनहरू यता पुरा लाइन छ, कति लामो लाइन छ यहाँ हेर्नुहोस् है यतातिर सबै।
के किनिदिनु भन्नु कि अब?
ल ए यहाँ चस्मा त बाफ्रे, प्राडा, गुसी, एलभी सबै चाहिँ नि, फेन्डी सबै यहीँ छ। ल ब्रान्डेड ब्रान्डेड चस्माहरू सबै यहीँ छ है गाइस। ल तपाईँहरूलाई पनि चाहिए यहीँ साँखु साली नदीमा आउनु है त्यो चस्मा किन्नको लागि। ब्रान्डेड ब्रान्डेड छ चाहिँ यहाँ पुरा चाहिँ। हेलो हेलो हेलो, ल हेर्नुहोस् त यस्तो खतरा खतरा, ल यति खतरा खतरा ब्रान्डको चस्माहरू छ है। ल खानाको लागि पनि यस्तो राम्रो। ल हेर्नुहोस्, ल तपाईँहरू पनि आउनुहोस्। ल यो के हो यो होइन के, यो के चिज हो यो? ए मसलाको हो यो। ल अचारको, ल अचार भण्डार हेर्नु यस्तो राम्रो अचारहरू पाइँदो रहेछ। ल ल यहाँ पनि यस्तो यो साली नदीको परिसरमा यस्तो राम्रो दृश्यहरू छ। ल अरू बेला पनि यो ठाउँमा त घुम्नको लागि रमाइलो ठाउँ रहेछ। र विशेष गरेर यो महिना अब स्वस्थानी व्रतको कथा स्वस्थानी पूर्णिमाको भएको हुनाले पूर्णिमाबाटै होइन सर सुरु हुने
होइन सर, के अरे स्वस्थानी पूर्णिमा आउन बाँकी नै छ।
बाँकी नै छ। यो कहिलेबाट सुरु कि कसरी सुरु भयो त्यो भन्नु त?
सरी, आज के भयो, पौषको 27 गते होइन, 82 पौष 27 गते आज आइतबार होइन।
हजुर हजुर हजुर,
स्वस्थानी पूर्णिमा आजभन्दा 7 दिन अगाडि सुरु भइसकेको छ।
ए त्यही त,
यो खास गरी अब माघको 15-20 गतेसम्म रहन्छ।
हजुर
ठ्याक्कै एक महिना चाहिँ यो मेला लाग्छ।
हजुर।
यो अहिले हामी यो मेलाकै के एउटा अवधिभित्र छौँ। त्यसले गर्दाखेरि यहाँको चहलपहल छ, सुरु भइसक्यो।
भनेपछि यो स्वस्थानी पूर्णिमा सुरु भइसकेको। ए ल त्यही भएर भक्तजनको घुइँचो पनि लागिरहेको छ। ल लागौँ लागौँ ढाडामा माथि ऊ त ऊ। ल गाइस, अब हामी चाहिँ नि हाम्रो विष्ट सर र म बदाम खाँदै अब ठड्यो है त। अब मन्दिर दर्शन गर्नको लागि अहिले सम्भव भएन, टाइम पनि भएन, त्यसैले हामी अहिले अब यहाँ एकपल्ट एक राउन्ड लाएर यसो हल्का साली नदीमा हल्का चोखो भएर चाहिँ नि फर्क्यौँ है त हामी गाइस। ल ल फर्क्यौँ। यतातिर स्वस्थानी माताको मन्दिर एकपल्ट यताबाट तपाईँ तलतिरको दृश्य पनि देखाउँछु। यहाँबाट डाँडाबाट ल यतातिर मन्दिर पूजाआजा हुँदैछ यतातिर सबै। ल यो स्वस्थानी माताको मन्दिर साँखु साली नदीको किनारमा, साली नदी तल, यहाँ पनि तल पनि मन्दिर छ। मान्छे ल एकदम भिड लागेको छ मान्छेको। पूजाआजाको सामानहरू खै त साथीहरू कहाँ जानुभयो ल? अब हामी लागौँ सर, लागौँ लागौँ लागौँ। ल जय स्वस्थानी माता, रक्षा गर प्रभु, रक्षा गर प्रभु। ल ल पसलहरू पनि खतरा खतरा। ल पसल पुरा। ल आउने क्रम र जाने क्रम चाहिँ नि जारी छ है भक्तजनहरू। आउने पनि त्यति नै छ, जाने पनि त्यति नै छ। ल एउटा एकदम आस्थाको केन्द्र हिन्दू धर्मावलम्बीहरूको लागि साली नदी।
धेरै राख्यो होला।
ल गाइस, यो साली नदी किनार अवस्थित साँखु बजार, साँखु बजार। अब हामी अहिले साली नदीमा गएर नुहाएर स्वस्थानी माताको दर्शन गरेर आइयो।
अब हाम्रो बस चाहिँ नि कता छ खै? त्यो सब यतातिर यो बस पार्कतिर छ कि कता छ? यतातिर त देखिनँ मैले। खै त हाम्रो बस फोन हानौँ त कता छ? ल साँखु बजार पनि राम्रो छ। ल हाम्रो हमाल सरले फोन लगाउँदै हुनुहुन्छ।
यो उत्तम घिमिरेले फोन गरिरहेको छ मलाई,
ल फोन हान्नु त, फोन हान्नु ल।
हान्दैछ सर।
ओहो कति राम्रो मन्दिर रहेछ यार यहाँ त यार, पुरा धेरै पुरानो मन्दिर हो क्या यो। यस्तो राम्रो, एकदम राम्रो पुरानो मन्दिर रहेछ। संरक्षण अलिक कम भएको रहेछ के कसो। गणेशजीको मन्दिर रहेछ यहाँ, मूर्ति यहाँ यही त गाइस अहिले।
यहाँ
ए सुन्तला लाने हो कि हमालजी?
कसरी हो सोध्नु न,
भन्नु सुन्तला भन्नु, सोधौँ न साथीहरूलाई भयो भन्नु लैजाउँ ल। सुन्तला घाममा बसिरहनुहुन्छ नि, सुन्तला हालौँ न त ल।
दिनु पनि धेरै लाग्छ, 3 किलो आएर दिनु पनि धेरै लाग्छ।
सुन्तला कति राम्रो छ ल
कति दिनुहुन्छ भन्नुहोस्, कति लग्ने हामीले?
लैजाउँ न 2-3 किलो।
3 किलो भने लग्नुहुन्छ,
3
130मा दिनुहोस् है, म पनि लग्छु 3 किलो। कस्तो घाटा भयो र यार।
ल ल
130मा लग्यो हामीले त्यसले, 33मा 3 किलो होइन, 3 किलो भयो भने
ल ल ल मिलाएर दिनु, मिलाएर दिनु। कस्तो राम्रो सुन्तला त भयो भयो। 340 140 बोलो हाल्नु।
तपाईँ फेरि 35 गर्नु।
यहाँ यस्तो फोहोर छ, यस्तो पवित्र स्थल चाहिँ नि साँखु बजार। अब यहाँ अब साली नदी नजिकै बगिरहेको छ। यहाँ वरिपरिको फोहोर हेर्नुहोस् ल, हेर्नुहोस् फोहोरको डङ्गुरो, यो डम्पिङ साइट जस्तै छ यस्तो। ल तलतिर मान्छे बसेको छ यसरी फोहोर फालेर। यो एउटा मान्छे आफ्नो एउटा परिचय यहाँका मान्छेले दिइराखेका छन्। बस पनि आइपुग्यो संयुक्त यातायात। ल अब हामी जाने पनि यतै हो, यता यता जाने, यता यता जाने।
मैले गरिहाल्नु पर्छ, नगरी खान्छ मान्छेले,
ल गाइज अब हामी अहिले साली नदीमा अवस्थित स्वस्थानी माताको चाहिँ मन्दिर दर्शन गरियो।
भनिहाल्नुपर्छ, भन्नु पऱ्यो नि त, बुढाहरूले थाहा छैन, सम्झाउनु परेन।
साली नदीमा हल्का नुहाइ धुवाइ गरियो। त्यहाँपछि फेरि चाहिँ नि हाम्रो पिकनिक स्पट आज
ए आर्मी ठाकुरे धेरै नखाउँ कदममा, लगाउन कदममा
साँखुको ट्री हाउस रिसोर्टमा जाने लागि है त गाइज। ल है त गाइज, हल्ला हल्ला चल्दैछ अब।
आर्मी ठाकुरले बदम मात्रै खाइरहेको छ। अब सधैँ चाहिँ के सुन्तला बोकेर
ल गाइज अब हामी मेन चाहिँ नि लोकेसनमा आइपुग्यो। हामी यो शङ्खरापुरमा आइपुग्यो हामी। ल हाम्रो अभियन्ताज्यूहरू पुरा ब्यानरका सहित अघि बढ्दै हुनुहुन्छ। अब आइपुग्यो हाम्रो मेन लोकेसनमा। अब चाहिँ नि अब साली नदीको नुहाइ धुवाइ गरेर स्वस्थानी माताको दर्शन गरेर अब
बढी कुरा गर्नु तपाईँले, बनाइ चढाइ गर्नु जाने पानी यसरी अर्चन गरेर, पानी यसरी गरेर
ए त्यसलाई नुहाएको भनिन्छ के? तिमी हमाल भएर नबुझेको, तपाईँ बाहुनले बुझ्छ त्यो कुरो।
गुरुङले छुट्टै परिभाषा गर्दो रहेछ।
अब हो सुन पानी छर्केको नुहाइ धुवाइ भनेको
छर्केको
बाहुन जस्तै भइसक्यो तपाईँ, बाहुनसँग लाएर यार।
त बसेर कि होइन, गुरुङ गाउँमा बसेको रहेछ क्या हमाल त।
कहाँ नआएको तपाईँले? खबरै फुकाले आएन यार, नआयो भने
बाहुन गाउँमा बसेको भए त नुहाएकै हुन्छ।
कहाँ तपाईँ रहेछ, तपाईँ बाहुन छेत्री भइसकेको छ यार। तपाईँ बाहुन एउटा बाहुनी बिहा गर्नु
बाहुनी बिहान ल नि त मिलाइदियो, अब बिहार्नु पर्यो क्या।
तपाईँ पुरा।
ल है गाइज यो ट्री हाउस एकदम राम्रो ठाउँमा जाने अवस्था रहेछ। यहाँ यसरी बस्नको लागि दुई तला यो टावर बनाइएको रहेछ फलामको। ल अर्ग्यानिक सुन्तला पनि त्यहीँ रहेछ, त्यता कालिज पनि छ। आज हामी चक्रपथ सरसफाइ अभियानको वनभोज कार्यक्रममा हामी 15-20 जना अभियन्ताज्यूहरू चाहिँ मिलेर वनभोज कार्यक्रममा सहभागी भएका छौँ। र साथीहरू विशेष कारणले गर्दाखेरि धेरै साथीहरू सहभागी हुन सक्नु भएन। र अर्ग्यानिक सागहरू तल यता माथितिर यस्तो छ, चिसो चिसो हावा चलेको छ यहाँ। यहाँ एउटा यस्तो टावर बनाइएको रहेछ। अब हामी के छ त कार्यक्रम त्यतातिर लाग्छौँ। ल ल हाम्रो यो ट्री हाउस भनेर विशेष यसको यो रहेछ। र सुन्तला पनि छ गाइस यहाँ। ल यो सुन्तला यहाँ फलेको छ। ल हाम्रो अभियन्ताजीहरू, ल यहाँ माछा पनि रहेछ। ल
छैन फिस हो। यहाँ खा यहाँ।
हाम्रो आज माछा एकदम राम्रो सानो ठाउँमा एउटा
मैले तपाईँले पन त कतै देखाएको छ पहिला।
हाम्रो अभियन्ताज्यूहरू रमाइलो। यतातिर कालिज पनि छ होला होइन, तर कालिज पनि हेरौँ एकपल्ट हेरिदिउँ त सर कालिज चाहिँ नि यतातिर। ल यहाँ लोकल कुखुरा पनि रहेछ, परेवा, लौकाट, अनि त्यहाँपछि सबै कालिजहरू यता रहेछ क्या भित्रभित्र। खै कालिज यहाँ पो तल रहेछ कालिज। कालिज यो बारीमा एकदम। यो त कालिज हो कि के हो यो, कस्तो खालको कालिज, यो त कति सानो हो। यो कालो कुखुरा, कालो कुखुरा त ल यतातिर साग सबै चिज। ल यो कालिज ल हो के ल, यो त गोठ त ठुलो रहेछ। हजुर कहाँ परेवा? परेवा हो कि कालिज हो? ए ओ त नि, ए कति ठुलो परेवा हो नि यो, कहाँबाट लगेको? ओहो परेवा त कुखुरा मात्रै छ त, ठुलो परेवा रहेछ। ल हेर्नु त त्यो खैरो खैरो परेवा त यत्रो ठुलो छ। ल हेर्नुहोस् यो कहाँको परेवा, कुन देशको परेवा, निकै कुन जातको परेवा हो, ठुलो छ त। ल गाइज अब हामी यहाँ ब्रेकफास्टको टाइम भयो। ल तपाईँहरू लिइहाल्नु, सबै लिनुहोस्, लास्टमा जाने, लास्टमा म ल हाम्रो यहाँ गोपालजीले लिइहाल्नु भयो त।
तपाईँ फारे फोटो खिचेको चाहिँ हामी
ल ल हाम्रो तिलक सरले पनि सुरु गर्नुभयो होला। ल सबैले लिउँ है, सबैले लिउँ, लास्टमा मेरो पालो। के दल्नु भएको गोपाल सर?
यो जाम भन्छ क्या अरे यसलाई?
ए जाममा पर्नु होला है, जाने जाम नखानु। ल जाममा पर्नु होला है।
खै
यसलाई अन्डा भन्छन्।
ए
कुखुरा फुल भन्ने होइन यो?
ल डिबी सर आउनु है, आउनु।
त्यो जाम हालेको
होइन पर्दैन।
कहाँ जाम? यहीँ बस्नु।
ल उता गएर बस्नु न, बाटो छोडिदिनु हाम्रो गोपालजी।
तपाईँ
ल हुन्छ, म पनि यहाँ लास्टमै छु, टेन्सन नलिनु।
क्यामेरा एउटा थमाएर।
हाम्रो आरबी सर लिनुभयो तपाईँले?
म अब लिन्छु नि
अँ यहाँ लाइनमा बस्नु न, लाइनमा बस्नु न यहाँ।
यहाँ त्यहाँ पनि छ हो।
अँ बिस्तारै गए आवश्यक पुगिन्छ। ल है त,
छिटो गए
भन्न सकिन्न। ओहो हाम्रो आरबी सरले चाहिँ नयाँ बाटो पहिलाउनु भयो है, जाने नयाँ रुट, नयाँ रुट
यो बाटो खोज्न पर्छ, नखोजिकन चाहिँ पाइँदैन, खोज्यो भने पाइन्छ।
बाटो चाहिँ नि आफै बनाउँदै जाने हो।
चियामा समय लाग्यो।
ल
उयो टेबलमा बसेर खाने आइज,
बढी भयो
यता आइज।
ए राउ
यहाँ
खानुपर्छ।
खानुहोस् है, टन्न खानुहोस् है।
हस् सर, हुन्छ सर।
अन्डा पाँच पाँचवटा हाल्नुहोस् त,
अन्डा त पाँचवटा त अलि मिल्दैन होला, अन्डा एउटादेखि खाम कि नखाम भइरहेछ, एउटा पनि खाम कि। ल खस्यो है त, के खस्यो।
पाँच पाँचवटा अन्डा हाल्नुहोस् त।
ल धन्यवाद। ल अब उता खिच्नु सर, उता जानुहोस्, उता खिच्नु।
पानी छर्केर आएछ, नुहाएर आयौँ भनेर नभएको कुरा बोल्नेलाई भनिहाल्छ तुरन्त।
हेलो,
On the spot objection.
हामी त ब्रेकफास्ट हो कि के हो यो? रोकिया फास्ट।
सर नहरलाई खिच्नु, त्यसले त राम्रो हुन्छ नि।
यो होइन, यो त एकदम यो त हल्लिँदै हल्लिँदैन।
मैले त कुखुरा फुल पनि खाएको है।
तपाईँले दुइटा खानुभयो क्या?
खाने त हो,
दुइटा दुइटा खायो भने त पुग्दैन नि त।
पुग्ने गरेर त्यहाँ रहेछ मैले यसो हेर्दाखेरि।
छैन, पुग्दैन, सबले एक एउटा खाएपछि मात्रै पुग्छ।
ए उत्तम सर, तपाईँ किन एक्लै?
त्यही भने के तपाईँ किन ल मिलेर बसौँ न।
सब अहिले पछाडि सरौँ न यार, सब यतै हालौँ त, अब भिडियो अराइहाल्छौँ नि यार।
तिमीलाई
यस, नजिकै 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 नजिकै, कसको नजिक, कहाँको नजिक भन्दाखेरि साली नदीको नजिक।
ए
अनि आमको त कस्तो बस्नको
कस्तो भएको थियो हाम्रो गाडीमा यस्तोलाई पढाएको है।
ल फेरि
हजुर खाइसक्नु भयो हजुर?
हजुर सर, हजुर लिँदैछु सर।
ल हजुर, ल ल।
ल हाम्रो आरबी सरले चाहिँ मलाई चाहिँ सहयोग गर्नुभएको छ चाहिँ क्यामेरा फोटो खिच्नेमा, भिडियो खिच्नेमा। ल एकपल्ट तपाईँ पनि केही बोल्नुहोस् न, हाम्रो सरसफाइ अभियानको बारेमा केही भन्नुहोस्, अभियान टोलीको बारेमा केही भन्नुहोस्।
आज यो चक्रपथ सरसफाइ अभियान चाहिँ हामी सधैँ शनिबार शनिबार जोडिने गरेको थियौँ, आज आइतबार पनि जोडिने मौका पायो।
किनभनेदेखि यो चक्रपथ सरसफाइ अभियानका अध्यक्षज्यू हुनुहुन्छ
ए एमबी सर, मेरो कुर्सी ल्याएर यहाँ आउनु, आउनु यहाँ।
Lokbahadur Tandon sir, green city हस्पिटलको चेयरम्यान पनि हो
उहाँको धेरै मिस भएको छ।
तर ऊ त्यो कुर्सी त्यो झोला ऊ राख्नु
र सरसफाइ के अरे चक्रपथ सरसफाइ अभियानका चेयरम्यान भनौँ अथवा अध्यक्ष भनौँ जे भने लोकबहादुर टन्डन सरको धेरै मिस भएको छ।
त्यहाँ खुरुक्क आउनु यता कहाँ के यहाँ आउने, यहाँ खान्छ अनि त्यहाँ त्यो पछाडि बस्ने होइन क्या, कहाँ पछाडि बस्ने हो? यहाँ ऊ यता छ क्या,
किनभनेदेखि उहाँ चाहिँ अहिले आज आउन चाहिँ आउनुहुन्छ भन्ने कुरा भएको थियो र यहाँको मुख्य भूमिका भनेको लोकबहादुर टन्डन सरको हो।
यता सुन्नु नि, यता त्यो एउटा ऊ त्यहाँ कुर्सी छ, त्यो कुर्सी ल्याएर यहाँ आउनु। त्यो कुर्सी हो उता राख्नु हो त्यो। अब के बस्नु अनि ए एमबी सर, तपाईँ आरबी
किनभनेदेखि उहाँले यहाँ जति खर्च लाग्छ सबै लोकबहादुर टन्डन सरले बिहोर्ने भन्ने कुरा नि भएको छ। अरूलाई हलुका सहयोग मात्रै गर्नुहोस्, तपाईँहरूले हातेमालो मात्रै गर्नुहोस्, लागेको खर्च म बेहोर्ने भन्नुभएको छ।
एक्लै कहाँ बस्ने क्या, एक्लै ए त्यो घाममा न यहाँ आउनु न, यहाँ तपाईँ त्यो हटाउनु
अनि
यहाँ नि ठाउँ हुन्छ क्या, अलिकति ब्याक गर्नु न यहाँ।
यसै गरी वरिष्ठ गायक तिलक बस्नेतज्यू पनि हुनुहुन्छ। उहाँ चाहिँ लोकबहादुर सर नआए पनि यो चक्रपथ सरसफाइको आयोजकको रूपमा उहाँै हो। उहाँले जे भने त्यही हुन्छ र म उहाँलाई केही दुई चारवटा कुरा राख्नलाई अवसर र उहाँलाई केही कुरा उहाँकै मुखबाट सोध्नको लागि उहाँलाई यो
दिदी यो पेपर ल्याइदिनु न यहाँ।
एकजना बिचमा राखेको
एकैछिन उहाँलाई बोलिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्छु। नमस्कार Tilak sir,
एउटा प्लेटमा यहाँ राखेर थपे हुन्छ क्या,
नमस्ते नमस्ते sir, thank you so much यो ब्युटिफुल भिडियोको लागि। आज हामी चाहिँ साँखु ट्री हाउस भन्ने ठाउँ, अत्यन्तै सुन्दर
तपाईँ
tree house.
सुन्दर ठाउँ पनि रहेछ।
ल्याएर आउनु अलिकति
अब धेरै साथीहरू छुट्नुभयो, विशेष गरी अझै हाम्रो अभिभावक छुट्नुभयो, सायद आउनुहुन्छ पनि होला।
अगाडि पर्दैन माछा
जो हामी सबैको अभिभावक लोकबहादुर टन्डनज्यू,
हामीले मिस गरिरहेको छौँ, छिटो आउनुहोस् भन्नु,
हामी सबैले मिस गरिरहेको छौँ, सबै उहाँको आगमन हुनेछ।
छिटो आउनु पर्यो भन्नु पर्यो।
सो अभियानको वर्षको एकपटक चाहिँ यसो कति फोहोर उठाउने, कहिलेकाहीँ यसो डाँडा काँडा पनि घुमाउँ न भनेर चाहिँ आज हामी चाहिँ यो साँखुको हाइट यो ट्री हाउसमा छौँ।
हो जस्तो छ भिडियो होइन र?
सबै अभियन्ताज्यूहरूलाई धन्यवाद। जो छुट्नुभयो फेरि अर्को पटक चाहिँ सामेल हुनुहुनेछ भन्ने आशा लिएका छौँ। Thank you so much.
Thank you Tilak sir. जस्तै जति छुट्नु भएको छ उहाँहरूले आज यो ट्री हाउसको चाहिँ मजा लिन पाउनुहुन्न पक्कै नै, अर्को पटक अब कुन
अर्को पटक लिन पाउनुहुनेछ।
अर्कै ठाउँमा गइन्छ।
ठाउँमा गइन्छ त्यो थाहा छैन, फेरि त्यसको चाहिँ निर्णय पछि मात्रै हुन्छ।
हजुर हजुर।
धन्यवाद हाम्रो आरबी ठकुरी सरलाई, उहाँले चाहिँ सानो चाहिँ जानकारी गराइदिनु भयो आजको विशेष कार्यक्रमको बारेमा।
म त गर्छु नि, तपाईँ किन गर्नुहुन्न त? मलाई माया गर्नु।
अब आजको कार्यक्रम हाम्रो यहाँ ट्री हाउस रिसोर्ट, हामी अब यहाँ ब्रेकफास्टको इन्जोय गर्दैछौँ। एकछिनपछि रमाइलोको साथ फेरि हामी लन्चको तयारी पनि गर्दैछौँ। ल है त गाइज, अब
आउनु तपाईँ पातमा मात्रै खायो तपाईँलाई आउँछ।
ल हाम्रो गोपालजी र म ल यता बसौँ न, कता हो? अन्डा पनि छ है गाइज, अन्डा।
कति राम्रो गोज्नको अचार, विवाह गर्ने के छ त विचार?
विचार सिचार होइन, हमारले मान्छेलाई उचालेर छोड्छ है गाइज। हो ट्री हाउस
यो ट्री रिसोर्ट होइन त, ट्री रिसोर्टमा हाम्रो भयो प्रवेश हो कि प्रवेश त भयो नि।
भयो भलो।
ट्री रिसोर्टमा हाम्रो भयो प्रवेश, लिलाजीको र मेरो एउटै हो परदेश।
यहाँ दुईजना,
मैले गलबन्दी उनेर गुरुङ सरको तिनटी छ भनेर
ल बर्बाद भयो चाहिँ अब। ल यो त ल है गाइज, अब तिनवटा त होइन, एउटा त एउटा छ है, तिनवटा होइन मेरो।
अब यहाँ रियल गायक दुईजना भइहाल्यो, रियल गायक दुईजना, अनि एल्बम सेल्बम निकाल्ने, अनि होइन नगर्ने
यहाँ डिबी सरले अलिकति बढाएरै भनिदिनु भयो।
त्यो नास्ता खाएपछि रमाइलो गर्ने, अनि बल्ल बल्ल बल्ल
अनि ब्रेकफास्ट चाहिँ भने नि
राम्रो गीत लगाएर नाच्ने
ब्रेकफास्ट भयो त
यो नास्ता भन्दैन,
सबै
होइन, यो त ब्रेकफास्ट भयो।
ए नास्ता अर्कै
ए उसलाई नाच्नु पऱ्यो अरे गाइज, फेरि उसले
दिउँसोको खाजा हुन्छ।
नाच्नै पर्छ नि, यहाँ कहाँ पच्छेन हाम्रो
हाकिमलाई चाहिँ हाकिमहरू त इन्जोय गर्नै पर्छ क्या, हाकिमको जातै इन्जोय गर्ने हो।
होइन हाम्रो आज काली ठाउँमा काली पनि छ क्या,
एमए गुरुङलाई बिचमा राखेर नाच्नुपर्छ, अनि बिचमा नाच्नुपर्छ एमए गुरुङलाई लीला खनाललाई।
हाकिमहरूको होइन सर, हाकिमहरूको त जातै नाच्ने हो, हामी त हावा छेक्ने हो काम।
अहिलेको प्याकेज भन्दा अहिले
ल हाम्रो गोपालजी चाहिँ नि पुरा गफ सुनेर मस्त हुनुभएछ अब, क्या नि आनन्द।
मस्त आनन्द।
पेट भर्यो नि गोपालजी? पेट भर्यो नि?
पेट त भरिन्छ, खान्छ, हट्छ, त्यो त पेटको त कामै के हाल्ने जाने
अहिले
धोक्रो हो।
ल गाइज अब हजुर गर्मी भएको छैन, के गर्मी हो नि?
चिसो क्या गर्मी भएको छ कि क्या? गर्मी भएको तपाईँलाई किन चिसोमा जानुहुन्छ त यहाँ त?
होइन किन घाममा बस्यो भनेर नि ल भन्नु।
केटी खोज्ने गाउँघरी र सेती, एमबी सरका 5वटा श्रीमती होइन,
ल फेरि यस्ता यस्ता कन्टेन्ट दिएपछि त, यस्ता यस्ता कन्टेन्ट दिएपछि भिडियो त भाइरल भइछ नि साथी।
मासु तपाईँको बुढीले थाहा भएन।
उसले 3टा, उसले 5वटा भएको भिडियोहरू तपाईँको म्याडमलाई देखाइदिनु परेछ यहाँ।
रातो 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 गलबन्दी रोज्ने हो, अब गुरुङ सरले होइन मैले खोज्ने हो,
ए हो ल, हान्नु पऱ्यो नि आफ्नो पनि हो नि सर, होइन खालि गुरुङलाई मात्र दोष दिएर हुन्छ हुन्छ होइन, सोझो गुरुङलाई भनेर हेप्ने हो नि त।
आफ्नो नै हान्नु पऱ्यो यार, अन्त हान्नु पऱ्यो होइन, दोष दिएर हुन्छ। खै त हमाल सरको एउटा आओस् न, जाओस् न।
ल जाओस् न ल।
ए के अरे मनैसँग त्यो पञ्चे बाजाले के हेरेको मुस्ताङको राजाले।
ओ ल मुस्ताङी राजाले ल ल ल ल ल ल मुस्ताङी राजाको पनि जाओस् एउटा।
नमस्कार गर्नु मात्रै हुन्छ।
वारी बन पारी बन, यस्तो कुरा मलाई आउँदैन, केही पनि नभन्नु।
यति मात्रै।
ल आरबी सरले होइन भन्नु न, ल मुस्ताङी राजाले भन्न आएन, हजुरले भन्नु ल।
मैले त अब भन्नै आउँदैन मलाई पनि।
उही भने अहिलेकै भन्नु न।
वारी बन पारी बन, नआउने कुरा कसैले नभन्नु।
हो राम्रो राम्रो, ल त्यो पनि हो।
जेनजी
ल एकदम राम्रो लोकेसनमा एकदम आकर्षक किसिमको चाहिँ नि रिसोर्ट बनाउनु भएको रहेछ यहाँ चाहिँ नि। ग्रिन हाउस माथि अझै डाँडामा मजा छ छैन, दुई तलाको बनाएको रहेछ रुखमा ट्री हाउस। यही हो ट्री हाउस नाम दिएको नि, नामाकरण गरेको यही चाहिँ नि रुखमा घर बनाएर ट्री हाउसहरू। ल किन यस्तो ट्री हाउसको माथि किन काटिदिएछ यसरी? माथि झ्याम्मिएर हो कि के भएर किन काटेको? मुरुलै बनाइदिएछ। अँ होला होला, त्यही भएर होला। ए ल यो चाहिँ नि ट्री हाउस हो। यहाँ ट्री हाउसको यसरी लेखिएको रहेछ। ल यो ठाउँको नाम के रहेछ खोइ? ल
ए मुस्ताङ राजा सर, यो ठाउँको नाम के हो सोध्नु त त्यो।
ल यस्तो दामी ठाउँ छ, माथितिर पनि छ के के, अब यो रिसोर्टहरू के के छ माथि पनि छ।
ए वज्रयोगिनी, वज्रयोगिनी,
वज्रयोगिनीमा है गाइज, ल यो वज्रयोगिनी रे, साँखु वज्रयोगिनी सुन्तलाको रुख पनि छ। ल ल
यो वज्रयोगिनी भन्ने ठाउँमा यो भक्तपुर जिल्ला होला सर। वज्रयोगिनी तपाईँको एउटा मन्दिर पनि नजिकै छ। त्यो मन्दिर त्यसैको नाउँबाट यो तल तल मन्दिर तल छ, त्यो मन्दिरको नामबाट यो गाउँकै नाम वज्रयोगिनी रहेछ।
तल छ होइन वज्रयोगिनी, तल छ होइन? तल छ।
यहाँ एउटा ट्री रिसोर्ट होइन सर, ट्री यो रुख रहेछ।
हजुर हो,
यो रुखमा तपाईँको एउटा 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 मानव टावर जस्तो बनाइदिएर यो पुरै दृश्य देखिन्छ तलतिरको होइन।
टावर जस्तो हो।
आज साह्रै खुसी लाग्यो आज हामी यो ठाउँमा आयौँ। एउटा वनभोज कार्यक्रम चक्रपथ सरसफाइ अभियानको तर्फबाट हाम्रो एमबी सर हुनुहुन्छ, हाम्रो तिलक सर, त्यस्तै गरेर उत्तम घिमिरे, त्यस्तै गरेर लीला खनाल, उषा सिमखडा हुनुहुन्छ, गोपाल थापा लगायतको टिम छ हाम्रो।
वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ है गाइज यहाँ चाहिँ नि, उहाँहरूको साथ पाउँदा मलाई नै खुसी छु। ल यहाँहरू चाहिँ नि फोटो खिच्ने कार्यक्रम यहाँ जेसुकै हुँदैछ यतातिर। अब भर्खरै हामी ब्रेकफास्ट खाइसकियो। ल हेर्नुहोस् है यतातिर अहिले चाहिँ नि ओहो ल ल है अहिले राम्रो।
राजा राजा
यता राजा र पर्जा ल जोडी मिलेको छ है अहिले।
उयो दुईजना उता जोडी मिल्यो
राजा र रानी
यही कुराको खोजीमा थियो राजा र रानी। यता राजा र रानी, यता फेरि राजा र प्रजा।
तपाईँले भन्ने आएर खुसी हुनुभयो उत्तमजी है। हेर्नुहोस् है, तपाईँलाई खुब मन लगाउनु भएको छ।
ल है विचार गर्नुहोस्।
यस्तो हिरोइनलाई किन मन नलाउनु,
हो नि त, हो नि त।
तर मलाई भने उत्तमजीलाई
सुधार त्यो बानी।
ल है सुन्नुभयो उत्तमजी,
सुन्न त सुने, के गर्ने,
सुधार्नु पर्ने भयो रे बानी, के हो कसो हो?
आउँदैन।
हो नि त। अनि ल खै त यतातिर फेरि यता के कुरै आएन, उता अब रानीको जवाब दिनु पर्यो,
आइरहेको छ नि, समर्थन गरिरहेको छ। राजा रानीलाई हेरिरहेको छ यार हामीले, राजा रानीलाई।
रानीको जवाब दिनु पर्यो। ल ल ल जाउँ जाउँ ल जाउँ।
जाउँ जाउँ।
अहिले चाहिँ
यो कुन, यो भक्तपुर जिल्ला हो?
होइन नि, काठमाडौँ
होइन काठमाडौँ जिल्ला
काठमाडौँ जिल्ला।
काठमाडौँ जिल्ला रे?
शङ्खरापुर नगरपालिका।
ए
ल ल तपाईँ सुरु गरेर उहाँले लेख्दै गर्छ।
सुरु गरौँ
सुरु गर्दै गरौँ, अहिले लेख्दै गर्नुहोस् नि, परिचय मात्रै हो के
ल।
सर त्यो माइक लिनुहोस्, त्यहाँ छ नि
भनेको।
होइन ठिक चाहिँ ठिक छ।
माइक।
ल सम्पूर्णमा नमस्कार, म डिबी पराजुली।
पर्दैन।
अलि यता गर्नु न।
चक्रपथ सरसफाई महाअभियानको यो हाम्रो टोली चाहिँ आज वनभोज कार्यक्रम सहितको एउटा चाहिँ अन्तर्क्रिया गर्दै यो हामी ट्री हाउस रिसोर्टमा आइपुगेका छौँ। यहाँहरू सबैलाई हामी ट्री हाउस रिसोर्टको तर्फबाट र हामी चक्रपथ सरसफाइ अभियानको तर्फबाट एउटा संयोजन गर्नको लागि चाहिँ यो मैले कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। सबभन्दा पहिला हामी आफ्नो परिचयबाट सुरु गर्नेछौँ।
नमस्कार, म डिबी पराजुली, चक्रपथ सरसफाई महाअभियानको अभियन्ता र मिडियाकर्मी। म यताबाट सुरु गर्न चाहेँ।
नमस्कार, म नेत्रबहादुर विष्ट। अब म यहीँ यो चक्रपथमा 2 वर्षदेखि चक्रपथ सरसफाइ अभियानमा 2 वर्षदेखि जोडिएको छु र यहाँहरूसित अब यो ट्री हाउसमा पहिलोपल्ट आइयो, रमाइलो लागिराखेको छ। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ सुन्दर खनाल, म चक्रपथ सरसफाइ महाअभियानको अभियन्ता।
नमस्ते सबैजनालाई, म लीला खनाल, चक्रपथ सरसफाइ अभियानको अभियन्ता।
मेरो त अब स्वरै चर्को छ, माइक पनि राख्नै पर्दैन। मेरो नाम उत्तम घिमिरे, मेरो स्थायी ठेगाना चाबैल हो, तर म हाल चाहिँ ब्रह्मखेलामा बसिरहेको छु। तपाईँहरूलाई यो कार्यक्रममा सँगै जोडिन पाउँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ र यहाँ धेरै नयाँ साथीहरू पनि देखिरहेको छु, म परिचय पाएको छैन, अब सुन्दै जान्छु। अरू केही भए थप कुराकानी पनि गर्न सकिन्छ व्यक्तिगत रूपमा। धन्यवाद।
नमस्कार सबैजनामा, मेरो नाम एमबी गुरुङ हो। मेरो घर पर्वत हो। हाल म बस्ने महाराजगञ्ज चक्रपथमा हो। विगत 2 वर्षदेखि यो चक्रपथ सरसफाइ महाअभियानमा जोडिएको छु। हाम्रो हमाल सरलाई धन्यवाद, उहाँले तपाईँहरूसँग जोडाइदिनु भयो र आज हामी यस ट्री हाउस रिसोर्टमा तपाईँहरूसँग यसरी वनभोज कार्यक्रममा आफ्नो परिचय दिन पाउँदाखेरि साह्रै खुसी लागिरहेको छ। धन्यवाद।
नमस्कार, म सुनिता महर्जन। यो चक्रपथ सरसफाइ कार्यक्रमको एक अभियन्ता हो। धन्यवाद।
म चक्रपथ, मेरो नाम गोपाल थापा, काठमाडौँ जिल्ला महाराजगञ्ज वडा नम्बर 3 चक्रपथ सरसफाइको अभियन्ता नियमित।
के भन्नु? ए, मेरो नाम शोभा डङ्गल हो। नमस्कार सबैजनालाई। मेरो भोटेबाल ठाउँ चाहिँ भोटेबाल हो।
नमस्ते सबैलाई, मेरो नाम सीता महर्जन, म बाफलमा बस्छु।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ उषा सिमखडा, म चाहिँ चक्रपथ सरसफाइ अभियानको चाहिँ अभियन्ता।
नमस्कार, म आरबी ठकुरी, म कानपा महानगरपालिका वडा नम्बर 16 निवासी, चक्रपथ महाअभियानको अभियन्ता भनौँ, अब सरसफाइ अभियानमा जोडिन अवसर पाएको छ। यो लीला खनालले गर्दाखेरि चाहिँ म जोडिएको हो खास गरी। अब यहाँहरूको सबैसँग आज यो जोडिएर अभियानमा हामी धेरै पटक यो पिकनिक कार्यक्रममा हामी सहभागिता भइसकेका छौँ र आज ट्री हाउस रिसोर्टमा चाहिँ आज इन्जोय गर्ने भनेको छ। अब के के इन्जोय हुन्छ त्यो थाहा छैन, त्यो गरेपछि मात्रै थाहा हुन्छ। र यति भन्दा म बिदा हुन्छु। धन्यवाद, नमस्ते।
ल नमस्ते, म चाहिँ तिलक बस्नेत, यस अभियानको चक्रपथ महाअभियानको नियमित अभियन्ता। पेसाले म कलाकार, करिब मेरो 250 भन्दा बढी गीत रेकर्ड भइसकेको छ। सायद यहाँले मिडियामा सुन्नुभएको पनि छ होला होइन? यति सुन्नुभएको छैन भने चाहिँ तिलक बस्नेत सर्च गरेर मेरा देशभक्ति गीतहरू, सरसफाइका गीतहरू होइन देखि लिएर चाहिँ हरेक किसिमका गीतहरू चाहिँ छाउपडीदेखि लिएर हरेक विधाका गीतहरू सुन्न सक्नुहुन्छ। हस्, thank you, धन्यवाद।
मेरो मलाई धन्यवाद सम्पूर्ण अभियन्ताज्यूहरूलाई। म जितबहादुर हमाल, चक्रपथ सरसफाइ अभियानको नियमित अभियन्ता हो भन्नुपर्दा चिन्नुहुन्छ मलाई होइन। म एउटा सामाजिक उसमा संस्थामा पनि कार्यरत छु। नेपाल कुष्ठरोग निवारण सङ्घ भन्ने एउटा 26 सालमा स्थापना भएको संस्था छ, त्यो संस्थामा काम गर्छु म पेसागत रूपमा भन्दाखेरि। र विशेष गरी यो सामाजिक काममा एकदम मलाई इन्ट्रेस्ट लाग्ने कि आत्मसन्तुष्टि हुन्छ। हेर्नुहोस् है, 2 घन्टा आउनुभयो भने आत्मसन्तुष्टि, देशको लागि अलिकति योगदान दिनुपर्छ भन्ने भावना छ, भावना जागृत हुनुपर्छ सबै नेपालीहरूमा जस्तो लाग्छ मलाई। हजुरहरू पनि आइदिनु होला, नयाँ मान्छे हुनुहुन्छ, हजुरहरूलाई मैले हृदयदेखि धन्यवाद गरेँ। महिनामा कमसेकम एकपटक भए पनि आइदिनुहोस्, नभ्याउने भए पनि आइदिनु भने धेरै राम्रो हुन्छ। यो अभियानमा कस्तो मान्छे छ भन्दाखेरि एकदम सामाजिक कामप्रति समर्पित, जस्तै तिलक राष्ट्रिय गायक भनिसक्नुभयो, डिबी पराजुली थानकोटबाट आउनुहुन्छ हेर्नुहोस् चिसोमा, अनि हाम्रो नेत्र विष्ट, उहाँ उमेरले हामीभन्दा पाएको हुनुहुन्छ, धेरै सङ्घ संस्थाहरूमा सामाजिक काममा इन्भल्भ भएको देख्छु मैले उहाँलाई। त्यस्तै गरेर अब सुन्दर बाबु, लीला खनालको कुरै नगरौँ, उहाँ त झन् कहीँ डोनेसन, ब्लड डोनेसन गर्न जाने होइन, नियमित अभियन्ता हो, म नआउने नभन्नु न यार बिचमा।
कहिले आउँदैन
अनि मैले अरू सामाजिक काममा पनि इन्भल्भ हुनुहुन्छ भन्न खोजेँ हामीले। अब उत्तम घिमिरे पनि त्यही हो, सामाजिक काममा फुर्सदै थिएन, यो अभियानको मायाले गर्दाखेरि यहाँ आत्मीयता उहाँको बढी देखिएर अन्तको कार्यक्रम क्यान्सल गरेर आउनुभयो होइन उत्तम सर, त्यसरी बुझ्छु मैले। ऊ गुरुङ सर बिचरा कहाँ कहाँ काम छ, बुढा बुवालाई स्याहार सुसार गर्नुपर्छ उहाँले, तै पनि आउनु भएको छ।
गुरुङ सरलाई त विशेष
भिडियो जहाँ गयो त्यही भिडियो बनाउने, यो रचनात्मक कुराहरूलाई एउटा भिडियोको माध्यमबाट सबैतिर चारैतिर फैलाउनुपर्छ भनेर उहाँले जहिले पनि खिच्नुहुन्छ।
आजको कार्यक्रम
उहाँको एउटा युट्युब के एमबी गुरुङ भनेर छ होइन, युट्युब च्यानल पनि छ, सब्सक्राइब गरिदिनु होला होइन, त्यसलाई अलिकति सेयर गरिदिने। उहाँ सबै जति पनि नयाँ हुनुहुन्छ हजुरहरूलाई पनि हृदयदेखि नमन गर्न चाहन्छु। र गोपाल थापा त स्थानीय मान्छे पनि हुनुभयो, उहाँ पनि एकदम नियमित अभियन्ता। अब सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै अहिलेलाई म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
हस्, thank you so much sir.
धन्यवाद हामी सबैलाई है। संयोजकजी आउने यस्तो छ, 1 बजेसम्म भ्याइयो भने आउने कुरा छ, यदि 1 बजेसम्म भ्याइएन भने म नआउन पनि सक्छु भन्ने कुरा छ उहाँको। ठिक छ, आउनुभयो भने हामी फेरि पनि जोडिनेछौँ। अब आजको यो कार्यक्रमको हामी परिचयात्मक कार्यक्रम अब सक्छौँ। आजको यो कार्यक्रमको व्यवस्थापन गर्नुहुने हाम्रो आरबी ठकुरीज्यूलाई धेरै धेरै धन्यवाद। यसको चाहिँ लेखा र चाहिँ प्रचारको काम मैले जिम्मा पाएको थिएँ, त्यो पनि मैले अहिलेसम्म गरिरहेको छु र अन्त्यसम्म गर्नेछु। यो सबै कुराको म्यानेजमेन्ट गर्ने उषा सिमकोडा म्यामलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो परिचयात्मक कार्यक्रम सकिन्छ। अब यो कार्यक्रमलाई हामी अन्त्यसम्म यसै गरी रमाइलो गरेर लान्छौँ है त। ल सबैले ताली बजाएर क्ल्याप गरौँ।
प्रस्ताव नम्बरमा चाहिँ
ल गाइस, अब परिचयात्मक कार्यक्रम सकियो, अब हामी रमाइलो गर्छौँ। सुन्तला खाइयो सबैजना मिलेर। त्यहाँ तल साँखु बजारबाट किने सुन्तला मिठो रहेछ, सबै घाममा बसेर टन्न खाइयो।
सरलाई धन्यवाद पनि भन्नु।
अब
बज्रयोगिनीको डाँडामा
मलाई गर्नु दिँदैन क्या धन्यवाद,
वज्रयोगिनीको चाहिँ नि यो ट्री हाउसमा रिसोर्टमा, अब
दोहोरी गीत गाएकोमा धन्यवाद भन्न न।
एजेन्डामा राखौँ न, एजेन्डामा राखौँ न।
ट्री हाउस हो, ट्री हाउस रिसोर्ट।
अहिले हामी यो एकदमै इन्जोय गर्दाखेरि लास्टमा चाहिँ सबैजना
ल है त गाइस, अब रमाइलो गर्नुपर्छ अब।
कति राम्रो चिटिक्क, छोड्न मन लागेको छैन फिटिक्क।
ल अब हाम्रो ल खै त अब लीला म्यामको के हो, यत्रो झटारो हान्दा पनि के हो,
गीत त लागिसक्यो।
ए कविता हो,
गाउँलेले हान्यो भनेर क्या हो?
कहाँ दोहोरी गाउने बेला भयो, तास खेल्ने नाच्ने बेला भयो।
कवितै हो, कवितै हो।
हे भन्न लाग्छ।
सुन्नु भाइ, त्यो स्पिकर सेट गरौँ।
छोड्न मन लागेको छैन।
कटक कटक मन खायो त्यो तिम्रो कुरोले, हो नजर नलाउ अर्काको बुढोले।
करोड करोड ल है, अब हमाल फेरि पछि फर्कने होला।
के भने त
हाम्रो लीला म्यामलाई कसले सक्ने?
होइन निकाल्छ अनि होइन निकाल्छ।
ल ल त सुन्नुहोस्।
उत्तम केटो छ यहाँ चिटिक्क, तर एउटा केटी पाउँदैन फिटिक्क।
उता आउनु न सर।
ल है, ल ल है, ल
मलाई के भन्नुहुन्छ?
हाम्रो टिभी सर हाँसी हाँसी आँसु पनि निकाल्नु भयो। यति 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 रमाइलो। ल जो तपाईँहरू आउनु भएन नि, तपाईँले यो साह्रै मिस गर्नुभयो के, यस्तो रमाइलो यस्तो।
अब उत्तम सरले केटी पाएन भन्नुहुन्छ, उत्तम सरले केटी पाएन भन्नुहुन्छ, केटी विवाह नभएर त्यत्तिकै कुमारी बसेको रहेको।
मुस्ताङी राजाको सवारी। ए गुरु सर
ल ल
यता भयो, यता भयो मुस्ताङी राजाको सवारी, यता भयो मुस्ताङी राजाको सवारी, दुईटी श्रीमती स्याहार्न तयारी।
ल राजाको सुनाइदिउँ ल। ल ल गोपालजी भन्नु।
अब के भन्नु, अब सबै अब रमाइलो गरेर जाऊँ, अब रमाइलो गरेर
होइन, म त सायरी भन्छु भनेको त रमाइलो गर।
म उयो हाम्रो के यो बोर्डको
उहाँले चाहिँ
ल ल
किन के भन्दा के
घरमा घरका बुढी अलिकति बिमारी भएको कारण अर्को कोही छ भने मैले स्याहार्नेवाला छु भन्नु। हँसाउनु त हो नि, खोइ त जाऊ।
हो नि, रमाइलो हो। अब ल गाइस, यस्तो रमाइलो तपाईँहरूले मिस गर्नुभयो आज, हामी यति रमाइलो गरियो। अब अझै रमाइलो कति बाँकी छ, बल्ल त 12 बज्दैछ, अझै भरेसम्म कति रमाइलो हुन्छ।
घाम पानी परेको साँच्चै होइन ख्यालठट्टा गरेको, साँच्चै होइन ख्यालठट्टा गरेको।
हो ल, साँच्चै हेरेर ख्याल ठकटक गरे गरे। ल
Don't mind.
यो इङ्ग्लिस नजाउँ न, नेपाली।
ल गाइस, अब अहिले अहिले 1:30 हुन लाग्यो, फेरि खाजा सुरु भयो त। ल खाना 4 बजीतिर लन्च डिनर भने पनि त्यही हो। अब अहिले यहीँ खाजा सुरु भयो हाम्रो। खाजाको लागि यहाँ हाम्रो सामाजिक अभियन्ता चक्रपथ सरसफाइ महाअभियानका चाहिँ अभियन्ताज्यूहरू खाजा फेरि सेकेन्ड खाजा है यो बिहानको स्न्याक्स, welcome snacks हो बिहानको यो स्पेसली अहिलेको खाजा भनेको अहिलेको है यो खाजा चाहिँ स्पेसल। ल ल हाम्रो बोर्ड चाहिँ नि त्यहाँ कठै कस्तो चाहिँ नि हो, यहाँ गोपाल बिनाको बोर्ड त चाहिँ नि डिबी सर, गोपाल सर बिनाको बोर्ड त चाहिँ नि साह्रै यो टुरो भएर बसिरहेको, एकदम टुरो भएर बसिरहेको छ गोपाल सर। त्यसलाई चाहिँ तपाईँले नै सम्हाल्नु पर्ने भयो। ल है त अब हाम्रो खाजा अनि अब यहाँ रमाइलो पनि गर्नको लागि हामीसँग यो पनि छ, तर यो हामी खेल्दैनौँ रे के। ल गाइस अब यहाँ आजको कार्यक्रम अब हाम्रो डिनर कार्यक्रम हुँदैछ। हाम्रो यहाँ सुन्दर खनाल भाइको एउटा मुन्द्रो हराएर यहाँ हाम्रो आजको कार्यक्रम अलिकति बिथोलियो। अब हो, अब होइन हो नि, अब हराएको कुरो त भन्नु पऱ्यो नि।
ठिक छ, ठिक छ, भएकै कुरा हो नि, वास्तविकता त्यही हो, सत्य त्यही हो।
ल है त अब हाम्रो अभियन्ताज्यूहरूको चाहिँ नि अब यहाँ खोज्दा खोज्दा आजको दिन बित्यो, यहाँ खास रमाइलो गर्नै पाइएन। यो एउटा इयर रिङ खोज्नमै लाग्यो हाम्रो समय। अब यो साँझ पर्नको लागिसक्यो। हेर्नु न तुवालो लागेको थियो, प्रदूषणले गर्दा हो, पोल्युसनले गर्दा। अहिले हेर्नुहोस् कति क्लियर क्लियर हुँदै आएको छ। ल अब ट्री हाउस त बल्ल देखाउँदैछु है गाइज म। अब ल अब यहाँबाट हाम्रो अब ट्री हाउसतिर लाग्नु पऱ्यो। अब यो साँझ पाखाको चाहिँ नि सुन्दर दृश्यहरू देखाउनु पऱ्यो तपाईँहरूलाई। अब यो चक्रपथ यो बिचरा टुरो भयो चाहिँ नि, हेर्नु त कोही सम्हाल्ने मान्छे भएन यसलाई आज। ल यस्तो राम्रो फुल फुलेको छ यहाँ। ल दिदीबहिनीहरू सबै पिङ खेल्नु भएको छ। ल अब खाना खाएपछि हामी आजको कार्यक्रम यहीँ चाहिँ प्याकअप गरेर लाग्छौँ। ल यो साँखु बजार, ए घाम सिधै परेर चाहिँ साँखु बजार, यो साँखु बजार कति छ यो? ल साँखु बजार त्यहीँ बिहान साली नदीमा श्री स्वस्थानी माताको दर्शन गरेर यहाँ माथि आज फर्ममा ट्री हाउसमा खाना आएको, वनभोज खाना। एकदम रमाइलो कार्यक्रम, रमाइलो हो, हल्का टाइम पास पनि भयो। हजुर ल ल हाम्रो डिबी सरले चाहिँ मलाई बोलाउनु भएको छ। अब हामी पनि माथितिर लागौँ है त, माथिबाट कस्तो दृश्य देखिँदो। ल यहाँ सानो सानो कटेजहरू पनि रहेछ। हाम्रो यहाँ डिबी सर आएर अघि नै बसिसक्नु भयो रहेछ। ल यहाँ माथिबाट कस्तो देखिन्छ है त यहाँ। ल ए बन्द रहेछ, मान्छे नै रहेछ यहाँ त।
भ्याइएन अब त्यहाँ के के गर्ने गरेर यसो मिलाएर गर्नु होला।
यो ट्री हाउस किन माथिको यो रुखै चाहिँ नि काट्यो चाहिँ नि, यो रुख त अझै एक तल थप्नु पनि हो।
भोजभन्दा पनि म यहाँ उतै माओवादीकोहरूले चाहिँ
वनको माझमा यो रुखहरू त पुरै मुरुलो मुरुलो बनाइदिएको छ।
एउटा कार्यक्रम सकेर फर्केर यहाँ
ल यतातिर रमाइलो छ। साँझतिर
यहाँ अब यो मिलाएर निस्किनु पर्ने
यो त बस्न त बास त रहेछ, साँझतिर बाघ आउने त होइन अरू भन्दा नि यो गाउँघरमा गाउँै त हो नि। ल है त
भ्याइएन। अब भोलि के के हुन्छ भोलि रिपोर्ट बनाएर हालौँ न ल, के के पनि होला न्युज।
ओके, सम्पूर्णमा नमस्ते। मेरो नाम चाहिँ सुन्दर खनाल। फोर्थ नेसनल म्युजिक अवार्डमा चाहिँ मैले फर्म भरेको थिएँ, त्यसमा टप 5मा परेको छु। सबैले चाहिँ भोट गरेर मलाई यस पार्टी चाहिँ यसपटक चाहिँ जिताउनुहुन्छ भन्ने आशा गरेको छु। सम्पूर्णले चाहिँ इसेवाबाट भोट गर्ने सिस्टम छ। इसेवामा गएर चाहिँ सबैले चाहिँ फोर्थ नेसनल म्युजिक अवार्डमा चाहिँ त्यहाँनिर गएर चाहिँ न्यू सङ भनेर हान्यो भने चाहिँ अटोमेटिकली आउँछ। त्यहाँबाट चाहिँ तपाईँले सबैले चाहिँ मलाई भोट गरेर जिताउनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।
धन्यवाद है त सुन्दरजी।
अझै।
ल गाइज अब हाम्रो खाना रेडी भयो। ल खाना रेडी भयो। अब ल खाना खाएपछि हामी घरतिर लाग्छौँ होइन। ल के अरू कार्यक्रम पनि छ भन्नुहोस् है अहिले नै।
ल आउनु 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 यहाँ आउनु त।
ल आउनुहोस् आउनुहोस्। अनि पनि अब 4 बजे खाएपछि त अब बिहान खाए लन्च हुन्थ्यो कि दिउँसो खाएपछि के भयो?
आउनु खान त।
ल हुन्छ हुन्छ, म भिडियो पनि खिच्नु पऱ्यो नि साथी हो। अब तपाईँ पनि खानु।
खिचाउनु भइरहेछ कि।
ल हुन्छ हुन्छ, ल आउनु न।
ल हाम्रो उत्तमजी, र हाम्रो नेत्र सर, लीला खनालजी, हाम्रो जित हमालजी, ल है त हाम्रो साथीहरू चाहिँ यसरी अब एकदम इन्जोय गर्नुभयो चाहिँ नि, भरपूर्ण 100मा 200% इन्जोय गर्नुभयो भन्ने मलाई लागिरहेको छ।
भिडियो खिचिदिनु भएको
यस्तै हो, फेरि नेक्स्ट टाइम आउँदाखेरि दह्रो इन्जोय गर्नुपर्छ एकदम।
यो कसको यो?
ल है, झोल खानु पऱ्यो कालिजको। ल है ल।
झोल खाँदैछौँ। यो चाहिँ चिकन रोस्ट हो। यसलाई त काँटा भइदिन्थ्यो है, नराम्रो छ।
यता गर्नुहोस् कि, यता त कुरेर नबसिरहनु हो, हालिहाल्छु।
पापड हालौँ।
लोकल अर्ग्यानिक साग हो यो। सागले कब्जियत हटाउँछ।
बड्को कता रहेछ? बड्को यहीँ रहेछ क्या। बड्को त उता लिएर आउनु पर्ने, हाम्रो त बड्को छैन त।
कचौरा अलि नपुगे जस्तो छ।
ए
यो भेजलाई मात्रै हो क्या यो पनिर त खास मासु त खानुहुन्न नि त।
के हजुर भेज हो र?
होइन।
चिकन हाल्नु है, चिकन।
कसलाई? हालिसक्यो, भइसक्यो।
ल है सर, यहाँनिर
भइसक्यो।
बाबुलाई दिनु त।
यही यहाँ पुग्छ।
यो टाइममै
साग हाल्नु पऱ्यो पहिला।
एकछिन।
साग पनि खायो है गाइस, साग पनि। यो त के खानु होला है? चटनी त अमिलो नभने होला सर।
अमिलो अचारै छ, खाने हो मुलाको?
हो, नखाउँ होला। धेरै
यही धेरै हुन्छ है चिउरा।
ल थोरै खायो बल है त गाइस। ल है त, ल ल बसौँ, ल बसौँ। खोइ सर तपाईँ यहाँ हो? कुर्सी खोइ त, कुर्सीमा पुग्ने क्या? यो कुर्सी खाली हो, खाली कुर्सी। ल त गाइस, ल अब सुरु गर्नु पऱ्यो है। यहाँ लियो, ल हाम्रो सरहरूले लिइराख्नु भएको छ। ल ए ल हुन्छ हुन्छ, त्यहाँ एकपल्ट सर। ल है त, सर लिइराख्नु भएको छ। ल यता पनि ल है, हाम्रो डिनर टाइम कालिजको मासुसँग। ल यता हुन्छ सर, हुन्छ हुन्छ। ल हाम्रो सरहरू पनि लिइराख्नु भएको छ। ल इन्जोय गर्नु है त।
हजुर लिनुहोस् है प्लिज।
हुन्छ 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 हुन्छ, भइहाल्छ।
तपाईँको आग्रहमा आज हामीले यो
हो ल, धन्यवाद सर है, धन्यवाद सर, ल धन्यवाद सर। ल गाइज, अब हामी खाना खाएर अब लाग्न लाग्यो। हाम्रो यहाँ उषा म्यामलाई धन्यवाद धेरै धेरै है त उषा म्याम। ल तपाईँले चाहिँ नि एकदम राम्रो ठाउँमा ल्याउनु भयो हामीलाई है त। ल ल हाम्रो हमाल सर केही भन्नु छ?
ल हवस्, मेरो आत्मसभा हो। मैले उनीहरूलाई मैले अरूलाई कसैलाई आरोप लगाएन, सबै हामी अभियन्ताले देखाइदिउँ न त, उसको पनि चित्त बुझाइदिउँ भनेर मेरो आत्मसभा उनीहरूले भने हो। साथीभाइ सबलाई मेरो तर्फबाट गल्ती भए, मेरो तर्फबाट कुनै गल्ती भए यो ज्येष्ठ नागरिक हाम्रो नेत्र विष्ट लगायत जति अभियन्ता हुनुहुन्छ सबैप्रति म माफी माग्छु। धन्यवाद।
धन्यवाद। ल 4 बज्न लाग्यो।
त्यो स्पिकर खोइ
सुन्दरहरू खै यहाँ डिबी सर।
ओहो कस्तो राम्रो आएछ हौ नि, बुढेसकालमा त टलक्क टल्किएछ त नि क्यामेरामा। ल आज हामी अब यहीँ नै जाने कार्यक्रम सकेर, वनभोज कार्यक्रम सकेर अब घरतिर लाग्दैछौँ है त गाइस। ल बाटोमा खै त्यस्तो राम्रो केही कार्यक्रमहरू दोहोरी सोरी चल्यो भने चाहिँ नि देखाउने होला। तपाईँको यो ट्री हाउसको बारेमा केही भनिदिनुहोस् न ल।
अब ट्री हाउसमा आउनु, यहाँ अब हाम्रो लोकल अर्ग्यानिक चिजहरू पाइन्छ। कालिज, लौका, ढुकुर, परेवा, हाँस, टर्की सबै चिज पाइन्छ। यहाँ आगोमा पकाएको पाइन्छ खानेकुराहरू, ढिँडो, लोकल ढिँडोहरू सब चिज पाइन्छ। बस्नको लागि रुमहरू छ, हलहरू छ, सेमिनार पार्टी सार्टी गर्नको लागि।
अनि तपाईँको रुमको लागि वान नाइटको कति प्याकेजमा हो कि कस्तो छ?
अब प्याकेजमा पनि छ, प्याकेजमा 2000 प्याकेजमा चलाइरहेको छ। अब रुमको चाहिँ अहिले 1500मा दिइरहेको छ।
भन्नाले 2000 प्याकेजमा चाहिँ तपाईँको डिनर अनि वान नाइट स्टे अनि त्यहाँपछि ब्रेकफास्ट हो कि के के पर्छ त्यसमा?
यस्तो हुन्छ, welcome drinks हुन्छ होइन, अलिअलि स्न्याक हुन्छ, अनि बेलुका खाना हुन्छ, रुम एउटा, अनि फेरि बिहान ब्रेकफास्ट।
त्यो 2000मा?
हजुर।
ल धन्यवाद, तपाईँलाई जानकारीको लागि धन्यवाद।
अब साथीहरू पनि ल है त, उत्तम सर कोही साथीभाइ छ भने लिएर आउनु होला तपाईँहरू।
अनि पक्का पक्का म त्यही उहाँसँग त्यही कुरा गर्न गइरहेको थिएँ।
ल हाम्रो गोपाल सर, हाम्रो लीला म्याम हो। ल जानकारीको लागि धेरै धेरै धन्यवाद है तपाईँलाई।
हस् सर।
ल ल भन्नुहोस्।
अनि कहिले एउटा कुरा सोधिहालौँ उहाँलाई, यो स्थापना भएको कहिले?
यो तपाईँको 77 सालमा सर।
77 साल भनेपछि 5 वर्ष भयो।
हजुर, 5 वर्ष भयो।
5 वर्षमा जस्तो आज हामी आयौँ होइन, यसै गरी सबभन्दा बढी चल्ने सिजन कुन चाहिँ हो तपाईँको?
हजुर, यही हो सिजन, यही हो अहिले। अब पिकनिक सिकनिकको सिजन यही बेला चल्छ।
ए हजुर,
अरू चल्न त यहाँ कालिज कुखुरा खान त अब प्रायः मान्छेहरू गेस्टहरू आइरहनुहुन्छ,
वर्षमा कतिवटा ग्रुप आउँछन् यस्ता?
आउनुहुन्छ त्यो 30-35वटा आउनुहुन्छ ग्रुपहरू।
अनि व्यक्तिगत रूपमा एकजना दुईजना आउने पनि छन् कि छैनन्?
छन् छन्,
आइरहन्छ अध्ययन देखिहाल्ने आज।
आउने त बढी हुन्छन्। अब यो
व्यक्तिगत रूपमा आउनु त धेरै भइहाल्छ नि, ग्रुपमा त होइन, व्यक्तिगत डाँडा काँडामा जाने मान्छे धेरै हुन्छन्, व्यक्तिगत रूपमा आउने, यहाँ टाइम पास गर्ने, आउने, खाने, चिल मार्ने, यो ठाउँ यही हो, सस्तो पनि रहेछ।
शुक्रबार र शनिबार चाहिँ बढी हुन्छ नि आउनु।
भनेपछि तपाईँले यो व्यवसाय सुरु गरेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ, तपाईँ चाहिँ के भने घाटामा हुनुहुन्न, मैले यही बुझेँ।
छैन,
तपाईँको आफ्नै यो जग्गा आफ्नै हो?
आफ्नै हो,
हो, त्यो भएपछि
आफ्नै सोच हामी सोच यहाँ
सबै आफ्नै हो।
ल तपाईँको नाम त भन्नु भएन नि तपाईँ।
बुढो मान्छे बा हो क्या
मेरो अर्जुन थापा।
अर्जुन थापा, छेत्री थापा हो तपाईँ?
हजुर हजुर,
ल
अर्जुन थापा हाम्रो पनि बगाल थापा मेरो घरसँग अर्जुनै छ फेरि।
हो, मित पऱ्यो है।
गोपाल थापा, ल हेर्नुहोस्।
होइन फरक हामी त थापा 15 थरी छ, थापा छेत्री 15 थरी छ।
ल है त सर, ल तपाईँलाई धेरै धेरै धन्यवाद, मिठो खाना खुवाउनु भयो,
अनि मैले गोर्खा राखेको छु मैले।
हस् सर।
फेरि आउँछौँ हामी है त। ल त ल ल गाइज, अब यहाँ हामी दुर्गेश थापाको हामी हेरेको हेरै भन्ने गीतसहित अब हामी ओह्रालो झर्दैछौँ। अब हामी अब आजको वनभोज कार्यक्रम सकिएर अब घरतिर हाम्रो डिबी सर, ल ल सबैलाई बाई बाई गरिदिनुहोस् अब।
हेलो, अब हामी यता आज रमाइलो भयो एकदम है।
ल अब फेरि अर्को चाहिँ नि पिकनिकमा भेट हुनेछौँ।
ल है, सबलाई एकदम रमाइलो होइन, अर्को पिकनिक हामी भेट हुन्छ।
ल हाम्रो अमल सर, ल
हजुर धन्यवाद सर, आज राम्रो ठाउँमा आइयो।
अँ
अब हाम्रो डिबी सर, अर्को एउटा के अरे हाम्रो उषाजी, अर्को त्यो आरबी ठकुरी पनि हुन् क्या म्यानेजर प्रबन्धक, हामी तिनजनाको समिति भनेको थियौँ हामीले त्यो बेला 8-9 वर्षको अगाडि होइन।
अँ ओहो
अब त्यो तर अलिकति नराम्रो महसुस भएको छ मलाई। आफ्नै कालिज, आफ्नै कुखुरा, आफ्नै यति राम्रो ठाउँ रहेछ क्या, अर्ग्यानिक चिज खान पाइयो जे होस्, धेरै खुसी लाग्यो।
हो ल
सम्पूर्ण अभियन्ताज्यूहरूमा हार्दिक नमस्कार। उषाजीलाई पनि, विशेष गरी हाम्रो उषा सिमखोटालाई पनि धन्यवाद, यो ठाउँमा ल्याउनु भयो।
ल हो
अब म्यानेज गर्ने डिबी सरलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। र हामीहरूले बेला बेलामा कमसेकम 3 महिनामा एकपल्ट भए पनि यस्ता यस्ता कार्यक्रम गर्दाखेरि
धन्यवाद।
हाइकिङ जानुपर्छ अब, हाइकिङ है।
राम्रो हुन्छ, राम्रो हुन्छ।
ल
अब
हाइकिङ पनि जानुपर्छ, हाइकिङ जाने कहिले काहीँ जाने मनोरञ्जन गर्छ, मेन्टल्ली एउटा पिस महसुस हुन्छ क्या, मेन्टल्ली पिस महसुस हुन्छ यस्तो कार्यक्रम गऱ्यो भने।
हो, हाइकिङ जाने अब।
ल साथीभाइलाई हाम्रो विशेष त एमई सरलाई पनि धेरै धन्यवाद।
ल ल यति भन्दै आजको यहाँ हाम्रो चाहिँ नि आजको भ्लग यही बन्द गर्छु है त गाइस। ल ल बाई।